खबर है, हामी चाहिँ आज घुम्न जाँदैछौँ। अन्त सन्जय।
हेलो।
चाहिँ अब ट्रेन चढ्दैछौँ। यो चाहिँ च्याङ्बा साथी हो। हेलो च्याङ्बा। यहाँ चाहिँ के हो यार, यस्तो क्यान नेपालभन्दा दुर्गन्ध बनाएको यार साथी हो स्कटल्यान्ड। हाम्रो यो चाहिँ ट्रेन स्टेसन हो।
Glasgow Central High Level, where this train terminates.
कहाँ लाग्यो सन्जय तिमी? कहाँसम्मको यात्रा अरे?
यो बाटो हराएको मान्छे खोइ कहाँ पुग्छ थाहा छैन, बटुवा हो।
हो, हाम्रो च्याङ्बा कता जान लाग्यो?
थाहा छैन के।
कहीँ पनि थाहा छैन। हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सबैजनालाई मेरो ब्लगमा फेरि पनि स्वागत छ। मेरो यो स्कटल्यान्डको दोस्रो ब्लग हो र आज हामी जाँदैछौँ स्कटल्यान्डकी राजधानी एडिनब्रा। यो सहर हेर्नको लागि मात्र सुन्दर होइन, यहाँको माहौलले मनै लोभित बनाइन्छ।
यस्तो ठ्याक्क टाइमिङ हुन्छ।
ठ्याक्कै छेउमै पुग्छ नि बल्ल। अलिक चाँडै हिँड्दै जानु क्या।
Welcome aboard our is Bellshill.
ढिलो भयो क्या हामी।
त छिटै पुग्छ यार।
के पुग्छौँ।
This train will be longer than platforms at some stations. Announcements will be made in the
हाम्रो एडिनब्राको यात्रा चाहिँ जारी छ।
ल ल
जारी छ।
सोल्टीहरू पुरै बिजी छन्
चुनाव भएर।
त्यहाँ। जिन्दगी एक सफर। स्कटल्यान्ड आएको पनि 4 महिना बितिसकेछ। हेर्नु न, यति बिजी हुँदो रहेछ कि विदेशी लाइफ कि केही गर्नै नभ्याइने। मैले ब्लग बनाउन नभ्याउने अनि हजुरहरूले मलाई हेर्न नपाउने।
ल है, लाग्यो मुलुकतिर एडिनब्रा। हाम्रो साथी, हाम्रो मेन एट्र्याक्सन भन्ने चाहिँ ऊ छ यहाँ, हाम्रो यो ग्रुपको एकदम हिरो भन्ने। हाम्रो अर्को नम्बर वानको मोटो भ्लगर भन्छ साथी। अब यो छैन रहेछ अहिले चाहिँ, गाडी साडी बाइक साइक केही छैन अहिले चाहिँ, मोटो होइन दुब्लो भ्लगर भन्नुपर्ने कन्डिसनको छ।
मोटो होइन, यो मोटो होइन, ट्रेन भ्लगर हो।
ल बाहिरको सिनारियो हेर्न सक्नुहुन्छ अहिले यो।
उहाँ अर्को भ्लगर हुनुहुन्छ, भर्खर भर्खर आइफोन किन्न भनेर।
उहाँको चाहिँ अब आइफोनको त्यति साह्रो युज पनि भएको छैन, भर्खरकै नयाँ नयाँ नै हाल्यो हो। उहाँको स्माइल कतिजना फ्लप छन् यही स्माइलमा। अर्को हाम्रो माउन्टेन
माउन्टेन ड्यू
उहाँ हाम्रो मुझसे प्यार करते कि नहीं करती उहाँ।
वरिष्ठ व्यक्तित्व। ए यो स्कटल्यान्ड है त गाइस,
ओ
दामी हेर।
रिजल्ट
यो सानो लेक, पोन्ड।
ल ल, म बाटो बाटोमा आउँछु।
कन्ट्री त ड्रिम कन्ट्री नै हो नि यार, धेरैको होइन त। दामी ठाउँमा बस्छ अनि बस्न त है त गाइस। भेडा, यसको मासु प्याकिङ गर्ने होइन त हामीले।
कति खान्छ?
कति खाने यसको मासु, कति खानु?
कति प्याक गर्नु भन्नु खानु।
चिराउनु रहेछ।
नेपालमा यसकै मासु खानालाई मान्छे कहाँ कहाँ खोज्छन् यार है।
ल हेर भेडा हेर त गाइसहरू, ए भेडै भेडा, आमामामा भेडा हेर गाइस। ल हेर, हेर, भयङ्कर छ त हेर, भयङ्कर भेडै हो।
चराहरू।
च्याङ्रा, च्याङ्राहरू, च्याङ्रा चरा।
ट्रेनको माथि चढ।
ट्रेन स्टेसनमा पनि लिफ्ट छ यार गाइस। हेर यस्तो विकसित देश छ, यहाँबाट त्यहाँ झर्न रगत छाड्छ यहाँ मान्छे।
ढुङ्गा खामा के खाइरह ढुङ्गामा?
ढुङ्गा र आलु टाइपको के छ यो?
कालो कालो खालको सेतो उलन अनि कालो टाउको भएको भेडा खाँदा यार। ठ्याक्कै सन्दीप जस्तै रहेछ है, सन्दीप मैनाली जस्तै होइन त? सन्दीप बुढो तपाईँ जस्तै यार भेडा त। ल कति राम्रो खाना हाम्रो भेडा हो, भेडा बक्स। अर्को हाम्रो रिजाल परिवारमा हुनुहुन्छ।
एक यो हेलेनबर्ग सेन्टर छ नि?
हजुर।
यो ट्रेन गयो भने त्यहाँ पनि दामी छ ठाउँ भ्यू, त्यहाँ त्यो समुद्र साइड हो होइन, दामी छ।
त्यो पनि त्यसको नै एनी भनेर देखेर त्यो टिकट काट्दा यतैबाट जाने जस्तो लाग्यो त्यो पनि।
त्यो ट्रेन मैले हेरेको यही ट्रेन जाने रहेछ।
अँ देखाएको थियो क्या हामीले। खालि मोबाइलमा दुइटा मोबाइलमा बिस त खान, त्यो पनि दुइटै आइफोन। आइफोन कति रे? कति रे आइफोन? आइफोन कति हो?
This train is for Edinburgh Waverley.
आउँथ्यो होला क्या।
The next station, Waverley.
अब नेक्स्ट यही जर्नी हामीलाई।
गाइजहरू यार यसले छेकिदियो यार, ट्रेन आएर छेकिदियो यार, के भन्ने हो? पुरै झाडीमा त देख्न अर्को भाग्यमा के गर्यो। हामी चाहिँ अब लाग्छौँ है त।
उयो त्यो माथि टावरवाला क्या, सर घुम्नेवाला माथि यता निक्लेर
ए देखेँ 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 देखेँ। टनलभित्र छिर्दैछ
घुमेको छ अहिले।
हाम्रो सेल्फी नै हेर्न मिल्दो रहेछ यहाँ। अन्धकार पछिको उज्यालो।
हो ल जाउँ केटा।
ल यही है त, हामी घुम्न आएको यही हो, खेल्नुपर्छ यो त खेल्ने नै
यो डोरीवाला।
आइच यही हो होइन त दाइ?
यस।
ए यसैको यो बिचको लौरोको माथि तल माथि तल गर्ने अझै रमाइलो हुन्छ ल।
स्लो घुम्दो रहेछ त्यो। फर्स्टमा क्यासल घुमेर आउने, त्यसपछि यता घुम्ने।
सही हो, घुम्न त कहीँ छोड्ने होइन।
Let's go, let's go, निक्ल्यो।
ल एडिनबरा।
Arrived at Edinburgh.
May intake, May intake भर्खर जाँदै हुनुहुन्छ। हामी सेप्टेम्बर इन्टेक अहिले गइसक्यौँ। ल मे इन्टेक जानुहोस्, ल आउनुहोस्।
यो भएन क्या?
के?
फेरि सस्तोमा काट्यो भने यस्तो हो भनेर भन्थ्यो न।
किन नलाने रहेछ तपाईँलाई?
ट्रेन स्टेसन दामी है, बबाल छ नि यार। ओहो क्यासल आयो यार, आकाश क्या दामी देखेको। आमा यार लास्ट है। आमा टोपी पनि ल्याएन, टोपी पनि ल्याएन। यो चाहिँ यस्तो यस्तो है गाइज। अब
उता
के?
10 पाउनु भयो नि।
आऊ।
ए आइज न केटा बाटो।
वाउ, यसैको लागि आयो क्या हामी। सरी, यो हो नि त असली विदेश भनेको त यो हो नि त होइन दाइ? ए सही छ नि त सन्जय? कहाँ कहाँ जाने हो? जाउँ जाउँ जाउँ।
हामी चाहिँ भर्खर ट्रेन स्टेसनबाट ओर्लेर क्यासल जाने तयारीमा अब केटाहरूसँग। ल हाम्रो गफा मार्दै छ, यस्तै छ साथीहरू, हल्का चिलपिल।
त्यहाँ यार यो नगरिकन हुँदैन कि यो त यार, यस्तो गर्ने आएको क्या हामी यहाँ। क्या बवाल छ यार।
Awesome view यार। सबजना आउनै पर्छ। भित्र छिराएको थाहा छैन है। पुरै ह्यारी पोटर फिल्मभित्र छिरे जस्तै भइरह्यो यार। ह्यारी पोटर भाइब्स आइरहेको यहाँ चाहिँ गाइज। यस केटाहरू लम्केरै हिँड्छन्। काममा यति हिँड्नु पऱ्यो फेरि रगत छात्छ है। ल। क्यासलतिर जाँदैछ हामी चाहिँ।
स्ट्रिट फुड हो क्या त्यो?
कस्तो आनन्द है। स्कटल्यान्डको मौसम चाहिँ होइन, जहिले पनि चिसो चिसो धुम्म हुन्थ्यो है। हो।
लडाइँ भयो नि।
ए ल, नेपालको फोर्ट जस्तै हो क्या, फोर्ट, फोर्ट।
सिन्धुलीगढीको जुन माथि छ नि।
किल्ला। त्यो नि एक प्रकारको किल्लै हो। ठिक छ, यो किल्ला मेरो लागि बनायो हुनुपर्छ, तर म आइनँ त्यति बेला। अब I like the view भन्ने बेला आएँ। Wow. Awesome, yeah. Alright, this is our Rijal परिवार। दामी छ लगाइ चाहिँ, यस्तो छ। दामी छ यार भ्यू त है। फोटोसुट कार्यक्रम चलिरहेको होइन। यो चाहिँ यो खिच्ने क्यामेराम्यान, अनि यो चाहिँ यो पछाडिको चाहिँ डन्डी सहर हो, डन्डी सहर हो यो। डन्डी हो। अब जाँदैछौँ हामी चाहिँ, सायद हामी भित्र खिच्दैनौँ होला है। हजुर, हजुर, ओके, ओके, I'm coming दाइ। ल, सेल्फी हानौँ है पहिला।
खोइ, के गर्ने? के भन्नु?
खै, कहाँ कहाँ गयो बुढोहरू? ल, कहाँ गएको? एडिनबराको ओह्रालो हिँड्दैछ होइन रोहितजी?
नेपाल जस्तै फिल भइरहेको छ, उकालो ओह्रालो।
वाउ। पोज दिइरहेको त आमा। साथीहरूको चाहिँ फोटो पोजिङ भइरह। यहाँ रगत छादिरहनु भएको हाम्रो साथीहरूले चाहिँ है। उहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। उहाँ आफ्नो फोटो सक्नुभयो हजुरले? अहिले चाहिँ यहाँ फोटोसुट भइरह। मेरो चाहिँ लगभग लगभग सकिसक्यो।
आधी दर्जन चाहिँ।
आधी दर्जन चाहिँ मेरै फोटो छ है। मैले छ है त ल।
यो चस्मामा मलाई सेम यस्तै हाफ। ए, ल।
आन्न, आन्न। के हो यस्तो यार, भर्जिन होटेल्स रे त नाम नि। कुकुरलाई नि क्रिसमस लगाइरह यहाँ त। के हेरेको छ तिमीले?
इतिहास, सुन्दरता र संस्कृतिको सङ्गम एडिनबरा। वास्तवमै यो सहर निकै राम्रो छ। ढुङ्गाले बनेका साँघुरा सडकहरूमा हिँड्दा लाग्छ, सयौँ वर्ष पहिलाको समयसँगै यात्रा गरिरहेका छौँ।
गौथिक शैलीमा बनेका यी संरचनाहरू आज पनि आफ्नो पहिचान बोकेर उभिरहेका छन्। यहाँका हरेक मोडहरू एउटा फ्रेम जस्तै लाग्छ। लाग्छ म सपनाको सहरमा त छैन।
फाइनल्ली रात पर्दैछ है, हामी पनि यहाँ आउँदैछौँ गाइस। माकुरा जस्तै रहेछ यार यो त, सेम माकुरा। दामी मजा आउँछ जस्तो।
के झऱ्यो मान्छे झऱ्यो भने
खतरा हान्दो रहेछ। के के खस्यो? आउँदैन आउँदैन कि त्यहाँ एकदम बानी हुन्छ, सेफ्टी हुन्छ। कहाँ यति
भने के मुतेर चुइँदैन होला नि मुतेर।
कस्तो रमाइलो यार, मा त कहिले गरौँ यसो। ल हाम्रो पाला आउँछ है अब। पहिला खाजा खाएर नजाउँ होइन, खाजा खाएर आऊँ अनि त्यसो गर्नुपर्छ। लाइन कति हो? My God, यत्रो बच्चा त खेलिरह अनि सब डराइरह ल। ल यत्रो बच्चा हेर ल, यत्रो बच्चा खेलिरह ल, बच्चा खेलिरह फेरि सन्चै डराइरह फेरि। ओ ल यहाँ चाहिँ रोडमै आउँछ है, रोडमै ट्रेन आउँछ यार। ल दामी। को हो साथी यो?
फोटो हान्ने कि एउटा
जिसस त होइन नि यो। दामी यार। दामी छ यार।
रेकर्ड गरौँ न।
फर गिफ्ट भने त, स्क्यान कोड फर गिफ्ट भने त। दामी छ। दामी है। यहाँ हेर्नु न। National gallery.
त्यो क्यासलहरू सब जे छ नि सबै त्यो उमा छ कि बनाएको सानो म्युजियम टाइपको।
ओके।
कहाँ छ केएफसी? गुगल म्यापमा हानौँ न।
यहाँ अगाडि छ चोकमा होइन।
जाउँ। यो पो हो त ल। यो यसमा छिरे केएफसीबाट सरेर केएफसी बन्द रहेछ पुरै यार। के हो यो त, भित्र भयङ्कर लाइन छ यार। ट्रेन आयो गाइस। त्यस्तै घर बनाउनु पर्छ यार गाइस। है यो यार है दामी गऱ्यो नि। ल ल पानी परिदिएर हाइस।
देखिरहेको।
सुरुमा यो रेस्टुरेन्ट त गएकै थियौँ, तर यहाँ न त ढङ्गको मेनु थियो न त हामीले चाहिएको खानेकुरा नै। त्यसपछि हामी गयौँ अर्को रेस्टुरेन्ट, म्याकडोनल्ड्स। अनि त्यहाँ गएर आफआफ्नो रोजाइमा सबैले छानी छानी आफआफ्नै खानेकुरा खायौँ।
मिठो रहेछ दाइ।
मैले यो गिफ्ट पनि पाएँ, तिम्रो पनि गिफ्ट पाएको।
मैले पनि पाएँ। एडिनबराको नाइट हो।
यो एप रहेछ कि साथीहरू, हेर न यहाँ।
हेर न पारी, हेर न साथी।
यहाँ एप के
साथी चाहिँ के एपमा यस्तो लाइभ बसेको?
यो पठाइदिन्छु। यसले खिच न, यहाँ फोन हेर।
के हो? हामी चाहिँ घुम्दैछौँ है अहिले पार्क।
नमस्ते गाइस, भ्लगबाट आउँदैछु। लभ परेन परेको कुराहरू भन्दै होइन, यो भ्लगबाटै मैले पनि थाहा पाऊँ कोसँग परेको रहेछ भनेर।
दामी छ त हौ। ल बवाल छ है। ल ओडा।
हाम्रो नेपालमा मेलामा है, सानसानो मेला
यस्तो कहाँ, यस्तो त फिल्ममा मात्रै देखाएको थियो यार। यहाँ त बच्चा मात्र होइन, ठुलो मान्छे नि खेल्न मिल्दो रहेछ यार यहाँ त।
खोला होला भनेर त खाल्टोलाई पुरै मेला बनाइदिने।
खोलै होइन यार, खोलै गायब होइन।
खोला गायब।
या
यो स्विच पनि हुन्छ।
हुन्छ नि। ल मेरी मेरी क्रिसमस।
यो ठ्याक्क यो छैन।
सान्टा क्लज चाहिँ भोलि मै भन्नुपर्छ क्या। स्याङमा सान्टा क्लज तर म बनेर जाउँ सबलाई उल्टो गिफ्ट माग्दै।
भ्लगरम्यान हल्का पल्ली यसो स्टिक सिस्टिक दिएर हाम्रो सरले
फोटो खिच्नुपर्छ है दाइ। यहाँ फोटो नखिचे त आधी जिन्दगी खेरै जान्छ।
ल ल खिचिदिइहाल्नु।
नै आइहालिसकेँ म, आइसकेँ कि फोटो खिच्ने भने चाहिँ आइहाल्छ कि। तपाईँ फोटो खिच्नुहुन्न कि?
यहाँ खान्छ भने झन्
हामी के गर्दैछौँ अब? ए माथि माथि हामी यहाँ माथि फन फन घुम्दैछौँ है त। मलाई त डर लागेन यार, रमाइलो लागिरह। डर लाग्छ? डर लाग्छ
लाग्दैन यस्तो डर, डर भन्ने मात्रै हो, अरू के होइन।
है? जीवनमा पहिलोचोटि हो नि त सन्जय। बोर्डिङ पास चाहिँ यो बोर्डिङ पास चाहिँ नि त यो फ्लाइ भित्र यार।
छैन।
के हो सानो
कति धेरै लाइट
सबै हालिदिन्छु। नेपाललाई उत्तार्नु पर्ने गेम खेल्यो।
Let's do it.
यसले पैसा त पुरा कमायो।
कुवामा बस्यौँ भने त हामी वेट गरेर। ए गयो, दामी मजा आउने भयो नि यार।
यति धेरै हाइटमा त्यो पनि मोबाइल लिएर भ्लग गर्ने मेरो आँट चाहिँ आएन। मैले चाहिँ त्यो रिस्क लिन सकिनँ। तर ह्याट्स अफ टु श्याम दाई, उहाँले चाहिँ सबै मोमेन्टलाई क्याप्चर गर्नुभएको रहेछ। Thank you दाई।
ओहो दामी रे, सही हो। मा कसम, दामी। ल माथिको त खासै खिच्न मन लागेन है, सत्तै भएन यार एकचोटि त।
चाहिँ कस्तो लाग्यो घुमेर?
भगवान्, एकछिन बेसी घुमाइदिए म त बेहोस हुन्थेँ, डर लाग्यो मलाई।
तँलाई कस्तो लाग्यो?
म त चिल लाग्यो, बन्जी सन्जी हानेको मान्छे।
बन्जी हाने, म त बन्जी हाने बेहोस, चियर बेहोस।
सन्जय, कस्तो लाग्यो घुमेर?
सबभन्दा रमाइलो लाग्यो, सबैभन्दा रमाइलो। एकछिन ल्याउनु हो।
ए हो? दाइ, रमाइलो भयो नि?
ए, डर रमाइलो भयो यार, डर। म त छ।
बजेन यार। सही छ। दामी छ त यो। फर्किने बेला आइहाल्यो है। केटाहरू गइसके है, जानुपर्छ अब, जानै पर्ने हुन्छ।
This train is formed of
यो त दामी छ त है, यहाँ त ट्रेन स्टेसनको सिटिङ एरिया हो यो। बवाल छ त। सन्जय, बवाल छ त यो। कुर्सी त के हो, दामी छ त यो कुर्सी त। कता, कता?
कतिमा प्लेटफर्म?
दौडिँदा दौडिँदै ल्याउनु पर्छ यार।
ठ्याक्कै टाइममा जाने हो कि?
हो? यता हो? त्यही थियो होला कि दाइ? 13 नै थियो त नानी त्यत्रो। उता, उता, उसकोमा। ऊ 13 के?
कहाँ छ 13?
प्लेटफर्म 13 होइन, त्यो त्यहाँ उयो छिर्नु देख्नु भएन? ऊ 13। ट्रेनमा जाने हो गाइस। सही हो। हाम्रो चाहिँ यत्रो लामो छ है। हाम्रो ट्रेन आएर बसिसक्यो त्यहाँ प्लेटफर्म 13मा है त गाइस। हामी चाहिँ अब फर्किँदैछौँ एडिनबराबाट, फेरि हाम्रो यहाँ प्यारो ग्लासगो फर्किँदैछौँ है त। हामी चाहिँ बस्छौँ है त।
आजको हाम्रो यस यात्रा चाहिँ यहीँ समाप्त गरेँ है त। फेरि पनि नयाँ भ्लग लिएर पक्कै पनि आउनेछु। यो भ्लग मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, फेरि स्कटल्यान्डको तेस्रो भ्लगमा भेटौँला। Bye bye.